छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 माघ 23 गते शुक्रबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीद्वारा तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन सबैमा आग्रह। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमानमा आफू घर फर्किने उनको भनाई। बिहिबार साँझ रौतहटमा रासोपा उम्मेद्वारको गाडीको ठक्करबाट घाइते भएकी 4 वर्षीय बालिकाको उपचारका क्रममा मृत्यु। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रचारका क्रममा भ्रामक विज्ञापन प्रकाशन प्रसारण नगर्न र नगराउन उम्मेद्वारहरूलाई विज्ञापन बोर्डको आग्रह। नेपाली कांग्रेसले पार्टीभित्रको आन्तरिक सबै विवाद मिलाइसकेको भन्दै पार्टीका नेता कार्यकर्ता एक ढिक्का भएर निर्वाचनमा होमिएको बतायो। कांग्रेसको सम्पूर्ण शक्ति चुनावी अभियानमा केन्द्रित भएको र अन्य पार्टीका नेता कार्यकर्ता कांग्रेसमा प्रवेश गरिरहेको पार्टी प्रवक्ताको जानकारी। डिजिटल प्रविधिको दुरुपयोग, मतदाताको गोपनीयता हनन र भ्रमपूर्ण समाचारप्रति ध्यानाकर्षण गर्दै निर्वाचनमा उम्मेद्वारहरूको अमर्यादित भाषा र घृणाजन्य अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगको आपत्ति। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को नाम परिवर्तन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा विधायन व्यवस्थापनसँग समय माग। बर्दियामा चितुवाले आक्रमण गर्दा गुलरिया नगरपालिका 5 तुलसीपुरका 35 वर्षीय नन्दु रोकयाको मृत्यु। सुनसरीको हरिनगरा गाउँपालिकाबाट 28,000 नेपाली नक्कली नोटसहित 25 वर्षीय बहिस मिया पक्राउ। भारतमा सयौं सिकाइ केन्द्र स्थापना गरी झुपडीहरूको भित्तामा शैक्षिक भित्तेचित्र बनाउने शैक्षिक तथा सामाजिक कार्यकर्ता रुबल नागीले बिहिबार 10 लाख डलरको ग्लोबल शिक्षक पुरस्कार जितिन्। र आइसिसी टी20 विश्वकप अघिको दोस्रो वार्मअप खेलमा नेपालसँग क्यानाडा 6 विकेटले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।